मोबाइल ब्याङ्किङबाट पैसा पठाउँदा प्रत्येक पटक 10 रुपैयाँ काट्छ भने अब यसरी सेन्ड गर्दा निशुल्कै पैसा पठाउन सकिन्छ। आफ्नो मोबाइल ब्याङ्किङमा भएको यो सुविधा धेरैलाई जानकारी नहुन सक्छ। भिडियो उपयोगी रहेको छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। म यहाँ आफ्नो मोबाइल ब्याङ्किङ खोलेको छु। पैसा पठाउनको लागि कुनै फरक ब्याङ्कको क्युआर स्क्यान गरेको छु। यहाँ receiver bank name, receiver bank account, receiver name जस्ता डिटेलहरू देखिने गर्छन्। एमाउन्टमा आफूले पठाउन चाहेको रकम राख्नुहोस्, जस्तै म यहाँ 500 राखेको छु र कन्टिन्यू गरेको छु। चार्ज 10 रुपिज देखिएको छ, तर चार्ज नकाटोस् भन्ने चाहनुहुन्छ भने ब्याक गरी टपमा रहेको युजिङ कनेक्ट आइपिएसमा क्लिक गर्नुहोस्। रिसिभर ब्याङ्क चुज गर्न भन्छ, म यहाँ चुज गरेको छु र एमाउन्टमा 500 राखी कन्टिन्यू गर्दा चार्ज 0 देखिएको छ, अर्थात् कुनै शुल्क लाग्दैन। कुनै फरक ब्याङ्कमा पैसा पठाउँदा यो एकदमै उपयोगी हुन्छ। हजुरले कनेक्ट आइपिएस खोल्नु भएको छ र आफ्नो ब्याङ्कसँग लिङ्क गर्नुभएको छ भने यो धेरै नै उपयोगी हुन्छ। कनेक्ट आइपिएसको माध्यमद्वारा पैसा पठाउँदा 500 रुपैयाँसम्म निशुल्क पठाउन सकिन्छ। त्यसैगरी 501देखि 5000सम्म 4 रुपैयाँ लाग्ने गर्छ र 5001देखि माथि 8 रुपैयाँ लाग्ने गर्छ। मोबाइल ब्याङ्किङमा कनेक्ट आइपिएस लिङ्क गर्न आफ्नो सम्बन्धित ब्याङ्कमा सम्पर्क गर्नुहोला। यसैगरी सेम ब्याङ्कमा पैसा पठाउँदा वा ब्याङ्कदेखि ई सेवामा पैसा पठाउँदा समेत प्राय शुल्क काट्दैन। यदि फरक ब्याङ्कमा पैसा पठाउँदा चार्ज नकाटोस् भन्ने चाहनुहुन्छ भने कनेक्ट आइपिएस प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूलाई अनलाइन ब्रोकर एकाउन्ट बनाउनु परेमा, त्यसैगरी सिबी पुलिस रिपोर्ट बनाउनु परेमा बायोमा रहेको हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला।